साँगादेखि धुलिखेल सडक खण्ड 8.3 किलोमिटर ठेक्का प्राप्त गरेर विगत 27.5 महिना भयो हामी यहाँ परिचालित छौँ र सुरुको 2 महिना जति सर्वे गरिसकेपछि सालाखाला 25 महिनादेखि हामी निर्माण कार्य गर्दैछौँ र हालसम्मको भौतिक प्रगति अघि हाम्रो स्लाइडमा पनि देखाएको थियो, हाम्रो 45% छ र 55% काम गर्न अझै बाँकी छ। तर समयावधि बाँकी भनेको हाम्रो 36 महिनामा 27.5 महिना सकिएर 8.5 महिना मात्रै बाँकी छ र 8.5 महिना भनेको हाम्रो अब यो 2082को मङ्सिर मसान्तसम्म भन्नु पर्ला, मङ्सिर मसान्तसम्म हो। अब यो जुन 8.5 महिनामा चाहिँ हाम्रो निर्माण काम गर्न योग्य समय भनौँ न, जम्मा बाँकी भनेको 4 महिनामा मात्रै हो, जस्तो असारको मसान्त भनौँ न। अब अहिले हामी चैतको मध्यतिर नागिसकेका छौँ। अबको 8.5 महिनामा हामीले सबै काम सम्पन्न गर्न सक्छ कि सक्दैन निर्माण व्यवसायीले भन्ने कुरामा म आएँ। अब यो स्थितिमा आइपुग्दासम्म अबको यो जुन बाँकी समयमा हामीले सम्पूर्ण काम गर्न हामी सक्दैनौँ र अब हामीलाई समय थप चाहिन्छ र कति समय थप चाहिन्छ भन्ने कुरामा हामी आफै पनि एनालाइसिस एसेसमेन्ट गर्दैछौँ र हामीलाई चाहिने समय बाहेक भनौँ न, हाम्रो आफ्नो जस्तो हामीले काम गर्नका लागि चाहिने सम्पूर्ण जनशक्ति हामीसँग छ, इक्विपमेन्टहरू पुरा चाहिने मिनिमम सबै इक्विपमेन्टहरू हामीसँग छ। यो कुरा हजुरहरूले देख्नु पनि भयो होला अथवा हेर्नु पनि सक्नुहुन्छ। अब हामीसँग नभएको भनेको यो निर्माण सामग्रीहरू हो। यो त हामीले दैनिक रूपमा अथवा हामीले 10-15 दिनलाई त हामीले स्टक गरेका छौँ, तर 10-15 दिनसम्म पनि निर्माण सामग्रीको सप्लाई जुन छ ढुवानी रोकियो भने हाम्रो काम ठप्पै हुन्छ। हामीसँग जनशक्ति भएर पनि उपकरण भएर पनि त्यसले काम गर्दैन र त्यही भएर अब 8.5 महिनामा किन गर्न सक्दैनौँ भन्ने कुरामा म केही कुरा राख्न चाहेँ। एउटा त सुरुमै हामीलाई विभिन्न डिलेजले गरेर टाइममा काम गर्न सकिएन। इक्जाम्पलको रूपमा जस्तो बनेपा बजारमा काम सुरु गर्नलाई हामीलाई 1.5 वर्ष लाग्यो। त्यहाँ चाहिँ पुलको त्यो हाइटले गरेर हाम्रो डिजाइनै फाइनल भएन। त्यो पुलको डिजाइन फाइनल नभइकन हाम्रो रोडको लेभलै आएन। त्यो लेभल कुर्नलाई हामीलाई 1.5 वर्ष लगाएर 1.5 वर्षमा चाहिँ पनि अनि लेभल आइसकेपछि अब त्यो जुन फोर लाइनको डिजाइन चाहिँ भएर पटक पटक नगरपालिका स्थानीय जनताहरूसँग पनि टाइम टाइममा अन्तर्क्रिया पनि भएको थियो, त्यसमा म पनि बसेका थिएँ। त्यो गरेर काम सुरु गरेका थियौँ र तैपनि विभिन्न अलिअलि यहाँ जनगुनासोहरू अझै छ, त्यसलाई समाधान गर्न बाँकी नै छ। र 8.5 महिनामा अब हामीले काम गर्छौँ भने पनि अझै अवरोधहरू छ। के के अवरोधहरू छ भन्दाखेरि सबभन्दा पहिला चाहिँ यो घर तहरा हटाउनेमा चाहिँ हाम्रो 12-13वटा घरहरू थियो हाम्रो सेक्सनमा, त्यसमा 9वटा घरहरू अझै बाँकी छ। जुन अघि स्लाइडमा पनि देखाएको थियो, त्यो नासेक स्थान मन्दिर तलदेखि त्यहाँ 2टा छ, हाम्रो भैँसेपाटीमा 3वटा पुरानो घर छ। त्यसपछि यो जनागालमा जहाँ हामी त्यो एउटा कटिया हाउस पनि भन्छ, त्यहाँ एउटा पसल थियो, त्यहाँ 2टा छ। भैँसेपाटी उकालोमा एउटा छ, 28 किलो चोकदेखि तल एउटा पक्की घर छ। यता धुलिखेल चोकमा पनि 2टा घर थिए, तर उहाँहरू स्थानीय निकाय मेयर साहबहरू वडा अध्यक्षज्यूहरूले समन्वय गरेर त्यहाँ चाहिँ भट्काइएको छ, हामीलाई सहयोग भएको छ। र त्यो बाहेक पनि अब जस्तो अप्टिकल फाइबर भयो, यो जुन पोल सार्ने विषयहरू पनि काम त भइराखेको छ, तर जुन द्रुत गतिमा जानुपर्ने त्यसले पनि ढिलाइ भइराखेको छ। यदि अब साइट क्लियरेन्स भएन भने हामीले गर्छु भने पनि त सक्ने अवस्था हामीसँग छैन। अब यो जुन यो साइट क्लियरेन्सको लागि चाहिँ सडक आयोजना हुनुहुन्छ, स्थानीय निकाय जिल्ला प्रमुखज्यू हुनुहुन्छ, सबैले एउटा सहयोग, स्थानीय जनता सबैले सहयोग अझै पहिला पनि गर्नुभएको थियो, अझै गरेर यसलाई चाँडो साइट क्लियरेन्स भयो भने अब छिटोभन्दा छिटो हामी काम सम्पन्न गर्न हामी सक्छौँ। अब 8 महिनामा त सक्दैनौँ, तर अलिकति थपेर या थपेर हामी काम गर्न आएका छौँ।